मानव तस्करी होइन, मानव तस्करी विभिन्न स्वरूपमा भइरहेकै अवस्थाहरू अहिले नेपालमा भइरहँदाखेरि हामीसँग एक्ज्याक्टली कानुन नभएको कारणले गर्दाखेरि त त्यो कुराहरूबाट छुट पाइरहेको अवस्थाहरू छ होइन। र मानव तस्करीको लागि एकदमै जरुरी छ हामीलाई कानुन हुनु। तर फेरि मानव बेचबिखनसँग ल्याएर हाल्दाखेरि, किनभने मानव बेचबिखनमा फोर्स्ड हुने भयो अथवा होइन, एकदम त्यसमा चाहिँ एउटा पक्ष भिक्टिमै हुन्छ, एउटा पक्ष चाहिँ पर्पिटेटरै हुन्छ नि त। तर मानव तस्करीमा त्यो नहुँदाखेरि चाहिँ अझ त्यो झन् कन्फ्युजन क्रिएट गर्दैन, के लाग्छ यहाँलाई?
हो, एकदमै। त्यसले गर्दाखेरि नै अहिले चाहिँ किन भन्दाखेरि र त्यो त्यति मात्रै गरेन कि मानव बेचबिखनकै यो ओसार पसारकै परिभाषाभित्र राखियो।
किनभने हामी त ओसार पसारै अब राख्नु हुँदैन भन्ने पक्षमा छौँ।
पक्षमा छौँ। त्यसले गर्दाखेरि चाहिँ अब अहिलेको लागि अर्को कानुन आउँदाखेरि हटाउ भन्न पनि मिलेन। अहिले भइरहेको मानव तस्करीलाई पनि सम्बोधन गर्ने अर्को कुनै कानुन नभएको हिसाबले बरु यही ऐनमा राख्ने हो भने मानव तस्करी भनेर परिभाषा गरेर राखौँ होइन।